NepalNews.com. News from Nepal as it happens.
Nepal नागरिक समाजले सरकारले जारी गरेको पूर्व पदाधिकारीहरूलाई सेवा सुविधा दिने अध्यादेश 2069 को विरोध गर्दै दोस्रो चरणको विरोध कार्यक्रम सार्वजनिक गरेको छ। समाजले प्रथम चरणको आन्दोलन अन्तर्गत सुरु गरिएको 3 दिने रिले अनसनको समापनसँगै अध्यादेशको विरोधमा शनिबार दोस्रो चरणको कार्यक्रम सार्वजनिक गरेको हो। सार्वजनिक गरिएको विरोध कार्यक्रम अन्तर्गत श्रावण 15 देखि 17 गतेसम्म अध्यादेशको विरुद्ध देशव्यापी हस्ताक्षर सङ्कलन गर्ने र श्रावण 21 गते सङ्कलित हस्ताक्षर प्रधानमन्त्री लगायत विभिन्न राजनीतिक दलका नेताहरू समक्ष हस्तान्तरण गरिने पनि कार्यक्रम रहेका छन्।
नेपाल नागरिक समाजले अध्यादेश फिर्ता नभएसम्म चरणबद्ध विरोधका कार्यक्रमलाई निरन्तरता दिने निर्णय गरेको छ। हाम्रो दोस्रो चरणको कार्यक्रम निम्नानुसार सञ्चालन हुनेछन्। दोस्रो चरणका विरोध कार्यक्रम श्रावण 15 गतेदेखि 17 गतेसम्म अध्यादेश विरुद्ध देशव्यापी हस्ताक्षर सङ्कलन। श्रावण 21 गते सङ्कलित हस्ताक्षर प्रधानमन्त्री लगायत विभिन्न राजनैतिक दलका नेताहरू समक्ष हस्तान्तरण। तेस्रो चरणका कार्यक्रम दोस्रो चरणको विरोध कार्यक्रमको अन्तिम दिन जानकारी गराइनेछ। अध्यक्ष नेपाल नागरिक समाज।
समाजले सरकारले अध्यादेश फिर्ता नगरे चरणबद्ध विरोधका कार्यक्रमलाई निरन्तरता दिने बताएको छ। सरकारले अध्यादेश जारी गरेपछि समाजले पूर्व पदाधिकारीलाई दिने सुविधा र सुरक्षा नेपालको अर्थतन्त्रले थेग्न नसक्ने लोकतान्त्रिक प्रक्रियाको विपरीत भएको भन्दै श्रावण 11 गतेदेखि 13 गते आजसम्म रत्नपारको शान्ति बाटिकामा रिले अनसनको आयोजना गरेको थियो। समाजले अनसन सुरु गरे पश्चात पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका नेताहरूले सरकारी सुविधाको गाडी फिर्ता गरेका थिए। समाजले यसबीचमा प्राप्त सुविधा फिर्ता गर्ने नेताहरूप्रति धन्यवाद समेत ज्ञापन गरेको छ। नेपाल न्युजका लागि क्यामेरामा रूपचन्द्र महर्जनका साथ किशोर कुमार पौडेल, काठमाडौँ।
NepalNews.com. News from Nepal as it happens.